नमस्ते, हामी अहिले मधुवन नगरपालिका वार्ड नम्बर 6 मा रहेको यो मनकामना गार्मेन्टमा छौँ र यहाँ चाहिँ गार्मेन्टमा अहिले चाहिँ सिलाइ कटाइको काम यहाँ विभिन्न डिजाइन अनुसारका चाहिँ डिजाइनको कामहरू चाहिँ भइरहेको छ। यहाँ धेरैजना चाहिँ यहाँ काममा व्यस्त हुनुहुन्छ र हामी यहाँनिर चाहिँ देखाउन गइरहेका छौँ। अहिले बेरोजगारी समस्या एकदम विकराल भइरहेको अवस्थामा चाहिँ यो हाम्रो मधुवनमा हाम्रो एकजना युवा जसले चाहिँ एउटा यो गार्मेन्टको सेक्टरबाट चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, यहीँ पनि थुप्रै सिप र प्रविधिलाई चाहिँ आत्मसात गर्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ थुप्रै युवाहरूलाई यहाँ काम दिइराख्नु भएको छ र यहाँनिर चाहिँ अहिले मजाले यहाँ कटिङको काम भइरहेछ, होइन सर?
हजुर,
ल, यहाँको परिचय।
मेरो नाम मनिष श्रेष्ठ, मधुवन नगरपालिका वार्ड नम्बर 6।
हजुर, अनि यहाँले यो चाहिँ गार्मेन्ट स्थापना कति सालमा गर्नुभयो?
अहिले एराउन्ड सर भयो होला लगभग 8-9 वर्ष भयो।
8-9 वर्ष भयो है।
हजुर,
अनि यहाँले चाहिँ यो गार्मेन्ट स्थापना कालदेखि नै चाहिँ यहाँ चाहिँ थुप्रै खालका मेसिन औजारहरू अनि के के छ हाम्रो यता यसो हेर्नुपर्ने कुराहरू चाहिँ देखाउनु पऱ्यो सर। अब यो मेसिनहरू छ होइन, अरू बाहिर साधारण सिलाइ बुनाइ मेसिनभन्दा चाहिँ फरक खालको मेसिनहरू देखिरहेको छु होइन।
फरक छ सर। यो लाइन किङ मेसिन चाइनिज मेसिन हो।
हजुर।
अब यहाँ चाइनिज, अब यहाँ जापानिज मेसिनहरू भए, त्यसपछि गएर प्रायः चाइनिज मेसिनै छन् जापानिज मेसिनहरूभन्दा।
हजुर। हजुर।
अहिले यहीबाट हामी काम गरिरहेको छौँ।
कतिवटा मेसिनहरूबाट काम भइरहेको हुन्छ यहाँ अहिले?
यहाँ चाहिँ राउन्ड त्यही 30वटा, 25-30वटा
30वटा जति है। भन्नाले 25-30 जनाले एकैचोटि यहाँ सिलाइको काम गर्न सक्नुहुन्छ।
सक्नु।
ए, भनेपछि यहाँनिर चाहिँ यो विभिन्न खालको चाहिँ अहिले जाडोको कपडाहरू सिउने काममा चाहिँ यहाँ व्यस्त हुनुहुन्छ।
यो सर जाडोको सामान
यसरी चाहिँ थुप्रै जनालाई रोजगारी पनि सिर्जना गर्नुभएको छ र यहाँ चाहिँ उहाँहरू फुल टाइमर हो या चाहिँ पार्ट टाइम गर्नुहुन्छ, के छ कसो छ?
फुल टाइम हुन्छ।
फुल टाइमर है।
हजुर, उहाँहरू पिस सिस्टम हुनुहुन्छ।
हजुर,
पिस भन्नाले अब जति सिलायो उति नै पैसा।
पैसा प्राप्त गर्नुहुन्छ।
हजुर।
यो जति पिसको हिसाबले उहाँले कति निर्माण गर्नुहुन्छ सो अनुसार पेमेन्ट हुन्छ।
हजुर,
ए, जस्तै अब यहाँ चाहिँ के के बन्छ होइन, जस्तो अब के के यहाँ चाहिँ कपडाहरू चाहिँ कस्तो खालको कपडाहरू चाहिँ बन्छ, थोरै अब यसको विषयमा पनि यहाँले चाहिँ जानकारी गराइदिनु होला।
यहाँ सर अब स्कुल ड्रेस भयो अनि बजारका सामानहरू लगायत अरू पनि अब केही अन्य अर्डरहरू केही छ भने हामी लुगाको सम्बन्धी सबै काम गर्छौँ।
हजुर। हजुर। ए, भन्नाले चाहिँ यो जाडोको कपडाहरू पनि यति बेला यो सिजन भएको हुनाले यो पनि अर्डरकै हो?
अर्डर यो मार्केटको र वडाको छ यहाँ।
ए हजुर।
अब यिनीहरू चाहिँ बजारको गर्मीको सामानहरू छ
ए, यताको चाहिँ गर्मी सिजनको लागि भयो, यो चाहिँ चिसो, हजुर यो चिसोको कपडाहरू भयो।
अहिलेदेखि नै रेडी गर्नुपर्छ हामीले गर्मीको सामान।
यहाँ चाहिँ विभिन्न अब धागोहरू प्रयोग गरिराख्नु भएको छ, यहाँ चाहिँ सिलाइराख्नु भएको छ। यहाँहरूले चाहिँ यस्तो खालको यहाँ काम चाहिँ एकदमै द्रुत गतिमा भइरहेको छ। थोरै अब यतातिर हामी हेर्न गइरहेका छौँ। जस्तो यहाँको यो बाहिर यो रेडी भइसकेको छ सर यो?
हजुर, यो रेडी भएर प्याकिङ अब सुरु हुन्छ।
ए, रेडी भयो। अब यसलाई
यहाँ आइरन लगाएर रेडी, अब आइरनबाट बल्ल प्याकिङ हुन्छ।
ए त्यहाँबाट चाहिँ सिलाइ भइसकेपछि यहाँ आइरन हुने भयो, यो इलेक्ट्रिकल आइरन होइन, यहाँ आइरन, ए स्टिम बोइलर।
हजुर, स्टिम बोइलर
त्यसपछि यसलाई चाहिँ यसरी यतातिर प्याक हुने भयो नि त।
प्याकिङ भएर स्टोर हुन्छ।
हजुर।
अनि केही सामान बजारको चाहिँ हामी स्टक राख्छौँ।
हजुर।
जस्तै अब हाम्रो यो ब्रान्ड एउटा सिग्नेचर आइटम छ स्ल्याक्स।
हजुर। हजुर,
हामी यो महिनाको लगभग 40,000 पिस हामी सेल गर्छौँ
महिनाको 40,000 पिस।
पिस। हजुर, अझै हामीलाई पुग्दैन
यो जो हामीले चाहिँ पहिला ए
यो। यो चाइनिज प्याकिङ हुन्छ यो।
हजुर,
कोलपुर, नेपालगञ्ज, सुर्खेत हामी सप्लाई गर्छौँ यो।
जस्तो ठाउँमा सप्लाई गर्नुहुन्छ भनेपछि यो पनि यहीँ हाम्रो पडको ए
हजुर हजुर, यहीँको प्रोडक्ट हो यो। रेडी हुँदैछ गर्मीको। यो लगभग 20,000 पिसको अहिले पहिले टार्गेट छ।
टार्गेट छ। यो हाम्रो कहाँको बजारमा जान्छ?
1000 पिस।
यो
यो सर हाम्रो प्राय सबै गेरुवा, राजापुर, गुलेरिया, नेपालगञ्ज, कोलपुर प्राय जान्छ उतै नै।
सबैतिर जान्छ। हजुर, प्रायः जान्छ।
हजुर,
अब यहाँ चाहिँ अब त्यस्तो सर्ट प्यान्टहरू त सिउने काम हुँदैन, अरू बाहेक सिन्नुहुन्छ है
सिइन्छ सर। सर्ट प्यान्ट पनि सिइन्छ, अब अर्डर
अर्डर अनुसार चाहिँ।
अनुसार सिइन्छ।
अनि यो गार्मेन्ट चाहिँ यहाँले चाहिँ स्थापना जुन गर्ने सोच बनाउनु भयो नि, यो मधुवन भने त अब सानो बजार थियो होइन, अब जस्तै अब नेपालगञ्ज, अब बुटोल, काठमाडौँ जस्ता पोखरा जस्ता बजारमा चाहिँ यहाँले लगानी नगरिकन एउटा चाहिँ मधुवनको सानो बजारमा चाहिँ यति ठुलो लगानी गर्नुभएको छ, के देखेर चाहिँ यहाँले चाहिँ यो ठाउँमा यत्रो लगानी गर्नुभएको, गार्मेन्ट खोल्नुभएको?
हजुर, सानो बजार। सर यहाँ अब यस्तो छ, म पनि पढाइसकेर अहिले डिग्री लगभग सकेर अब म पनि एकचोटि चाइना गएर आएको हो।
हजुर। ए, चाइना पुग्नुभयो।
चाइना गएको हो पढाइको सिलसिलामा।
हजुर हजुर
वहाँ पनि दुःख धेरै छ।
हजुर
अब यहाँ पनि आफूले केही लगानी गरेर केही काम थाल्यो भने सकिन्छ सर गर्न।
हजुर
अनि यहाँ चाहिँ थिएन कुनै पनि त्यस्तो गार्मेन्टहरू। अब केही सामान ल्याउन पऱ्यो भने नेपालगञ्ज, कोहलपुर जानुपर्ने।
हजुर।
अब त्यही कारणले पनि यहाँ यो उसको हाम्रो बर्दियाको फर्स्ट गार्मेन्ट नै हो यो।
ए हजुर।
अब यहाँ रोजगारी सिर्जनाको सँगसँगै अब हामीले ट्रेनिङहरू पनि दिन्छौँ सर। यहाँ अब सिक्ने इच्छुक मान्छेहरूलाई हामी ट्रेनिङ पनि दिन्छौँ र हामीले यहीँ काम पनि दिन्छौँ।
ए हजुर, काम पनि दिनुहुन्छ। जस्तो अब युवाहरू अहिले धेरैले चाहिँ देश छोड्नु भएको छ होइन, हजुर त एउटा अध्ययन पनि कन्टिन्यू दिनुभएको छ भने यता व्यवसाय पनि कन्टिन्युटी दिनुभएको छ र यहाँले जस्तो वैदेशिक रोजगारमा बाहिरतिर जाने सोच बनाउनु भएन त्यसो भए?
नै सर, यहीँ पनि अब केही गर्न सकिन्छ, विदेशमा मात्रै छ भन्ने छैन।
हजुर
यहाँ पनि दुःख गऱ्यो भने अब धैर्यता राख्यो भने यहाँ पनि छ, निरन्तर लाग्नु पऱ्यो।
हजुर छ। भनेपछि यसमा चाहिँ आफ्नो ठाउँमा हामीले उद्यम सिर्जना गर्दा जस्तो हजुरले विदेश गएर यदि पसिना बगाएको भए एकजनाको दुःख हुन्थ्यो, त्यहाँ आफूले कमाउनुहुन्थ्यो, तर त्यो पसिनाका साथसाथै यहाँ चाहिँ तपाईँहरूले लगानी गर्नाले चाहिँ तपाईँ लगायत चाहिँ थुप्रैलाई चाहिँ यहाँ रोजगारी दिनुभएको छ।
हजुर, यहाँ लगभग 28-30 जना दैनिक हजुर कालीगरहरू हुनुहुन्छ यहाँ।
दैनिक चाहिँ काम गर्ने चाहिँ कालीगरहरू हुनुहुन्छ। हजुर, यहाँ काली हेल्पर।
कालीगर, हेल्पर, मास्टरहरू भए।
हजुर हजुर। यो हाम्रो कालीगरहरू हेल्परहरू चाहिँ अथवा यो कहाँको हुनुहुन्छ यो धेरै जसो?
कोही हुनुहुन्छ यतैको हुनुहुन्छ, यहाँको लोकल हुनुहुन्छ, कोही बाहिरको, बाह्र बर्दिया, हाम्रो खजुरा, नेपालगञ्ज, बैदीतिरका मिक्समा हुनुहुन्छ।
हजुर, बाहिरको पनि हुनुहुन्छ है। हजुर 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 हजुर। जस्तो अब यहाँ कालीगरहरूले मासिक रूपमा चाहिँ काम गरेर ज्याला लिनुहुन्छ अथवा चाहिँ यो उसको हिसाबले सिलाइको हिसाबले चाहिँ लिनुहुन्छ?
कालीगरहरूको चाहिँ उहाँहरूको सब पिस सिस्टममा छ, पिस सिस्टममा छ।
ए
मास्टर अब 40,000 महिना, मन्थली 40,000 लिनुहुन्छ। उहाँले कपडा काट्ने, डिजाइनिङ गर्ने, स्याम्पलिङ गर्ने, प्याटर्न सेट गर्ने।
हजुर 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 हजुर।
कालीगरहरूको चाहिँ अब स्टिचिङ गर्ने।
स्टिचिङ गर्ने
उहाँको मन्थली एराउन्ड एकजनाको मन्थली चाहिँ 40देखि 45,000
एराउन्ड 40-45 हजार रुपियाँ चाहिँ उहाँहरूले यहीँ इन्कम गर्नुहुन्छ।
यहीँ गर्नुहुन्छ। हजुर,
ए भनेपछि कतिजना हुनुहुन्छ त्यस्तो?
यहाँ त्यस्तो 12-15 जना हुनुहुन्छ। अरू चाहिँ लगभग 5-6 जना स्यालेरीमा हुनुहुन्छ।
12-15 जना। ए स्यालेरीमा चाहिँ कसरी राख्नु भएको छ नि?
अब यो काम हेरेर हुन्छ सर। अब सुरुमा चाहिँ हामीले हेल्पर भनेर राख्छौँ, उहाँहरूको चाहिँ 8-10 हजार काम हेरेर त्यसरी बढाइन्छ मन्थली।
हजुर हजुर।
अब उसले राम्रो काम दियो भने हामीले उहाँलाई नै स्यालेरी थप बढाउँदै जान्छौँ।
पछि बढाउँदै जानुहुन्छ उहाँहरूको कामको प्रकृति, उहाँको चाहिँ जिम्मेवारी होइन, उहाँको चाहिँ सिप सबै हेरेर त्यसरी गर्नुहुन्छ।
हजुर हजुर,
भनेपछि त कोही युवाहरू चाहिँ अब सिप सिकेर रोजगारी चाहियो भनेर चाहिँ आउनुहुन्छ भने चाहिँ उहाँहरूको सिप हेरेर चाहिँ यहाँहरूले यहाँ रोजगारी दिन सक्नुहुन्छ।
100% सर हामी दिन्छौँ,
हजुर, यो त एकदमै राम्रो कुरा गर्नुभयो। जस्तै अब हाम्रो यो नेपालमा चाहिँ अहिले धेरै जसो चाहिँ पढे लेखेर चाहिँ डिग्री गरेर पनि रोजगारीको सुनिश्चितता नभएपछि उहाँहरू कामको सिलसिलामा चाहिँ अब होइन खाडीको मुलुकहरूतिर जाने, युरोप अमेरिकातिर जाने थुप्रै परिपाटी चाहिँ छ र परिवार छोड्नुपर्ने त्यस्तो बाध्यात्मक अवस्थामा चाहिँ अब कोही त्यस्ता आफूसँग भएको सिप चाहिँ प्रयोग गरेर श्रम गर्न चाहनेहरूका लागि यहाँहरूले अवसर प्रदान गर्नुहुन्छ।
गर्छौँ सर।
यहाँ
हाम्रो एकजना लेडिज हुनुहुन्छ त्यहाँ सिलाइरहनु भएको छ, उहाँले चाहिँ बाहिरको लागि प्रोसेस गर्दै हुनुहुन्छ।
हजुर
अब यदि कदम कदापि अब यदि आएन भने भिजा, हामीले उहाँलाई ट्रेनिङ दिइरहेको छौँ, सर्टिफिकेटहरू दिन्छौँ।
हजुर हजुर।
अब भएन यदि भिजा आएन भने हामी यहीँ रोजगारी उहाँलाई दिन्छौँ सिकाएर भने। त्यस्तो हुनुहुन्छ एक दुईजनाहरू त्यहाँ सिलाइरहनु भएको छ।
ए हजुर हजुर हजुर, सिलाइराख्नु भएको छ है।
हजुर, उहाँहरूलाई केही होप आइसकेको छ, हामी पनि यहीँ केही गर्न सक्छौँ भन्ने होप आइसकेको छ।
जस्तो अब यहाँ यस्तो काम, जस्तो अब अरू साधारण काम सिक्नु र यहाँनिर चाहिँ यस्तो खालको गार्मेन्टमा सिलाइ बुनाइको बुट्टा अथवा चाहिँ यस्तो काम सिक्दाखेरि त वैदेशिक रोजगारमा जाँदाखेरि पनि त उहाँहरूले यस्तै काम पाउने होला नि होइन?
यही हो सर, मेसिन यही हो।
हजुर।
अब उहाँहरूको अब हातमा कतिको फास्ट छ त्यो हेरेर हुन्छ। मेसिनहरू सबै यही हो, काम यही हो।
अनि उहाँहरूले झन् यहाँबाट चाहिँ सिप सिकेर गएपछि त स्यालेरी राम्रो पाउँछ होला है?
प्लस पोइन्ट हुन्छ, धेरै नै प्लस पोइन्ट हुन्छ नि।
हजुर हजुर हजुर।
भनेपछि त्यो एउटा उहाँहरूको लागि काम गर्ने अवसर पनि हो र साथसाथै सिपलाई अझ तिखार्ने एउटा चाहिँ अवसर पनि यहाँहरूले चाहिँ सिर्जना गरिदिनु भएको छ।
हजुर,
भनेपछि अहिले लगभग लगभग वार्षिक रूपमा चाहिँ यहाँले के कति परिमाणको कति मूल्य बराबरको चाहिँ वस्तुहरू चाहिँ बाहिर पठाउनुहुन्छ यहाँले?
हाम्रो सर योपालिको गत वर्षको इन्डिङ श्रावण इन्डिङमा खरिद बिक्री खरिद चाहिँ लगभग 2 करोड समथिङ थियो। अब त्यसमा अब त्यही भइरहन्छ सिजन, अब के छ अर्डर त्यही अनुसार हुन्छ। कहिलेकाहीँ अब अहिले थोरै व्यापार स्लो भएको भएर अब पहिला कस्तो हुन सकेन, अनि अहिले चाहिँ रेसियो मिलिरहेछ, भइरहेछ।
हजुर हजुर। भनेपछि 2-2.5 करोडको कारोबार चाहिँ वार्षिक रूपमा गर्नुहुन्छ यहाँहरूले।
हुन्छ। हजुर,
भनेपछि 28-30 जनालाई नियमित रोजगार दिनुहुन्छ
30जना प्लसै हुन्छ, हामी त छोडेर 30जना प्लसै हुन्छ।
प्लस हुनुहुन्छ। यहाँहरू आफूलाई यता व्यवस्थापनतिर राख्नु भएको छ र साथसाथै उहाँहरूले अरू 28-30 जनाले चाहिँ नियमित रूपमा यहाँ चाहिँ कार्य गरिराख्नु भएको छ। भने अब राम्रो गर्नेले 40-45 हजार रुपियाँ स्यालेरी चाहिँ 5-8-10 जनाले नै लिइराख्नु भएको छ है।
हजुर हजुर।
ए भनेपछि अरू ज्यालादारीमा पनि हुनुहुन्छ, कोही चाहिँ अब उहाँहरू चाहिँ दैनिकी ज्यालादारीमा पनि काम गर्नुहुन्छ। जस्तो अब यहाँको राम्रो प्रडक्टहरू चाहिँ हामीलाई देखाउनु न, के के जस्तो यो बच्चाहरूको यहाँ कपडा जस्तो पनि देखिन्छ, ड्रेसहरू जस्तै कस्तो खालको चाहिँ सिलाइ छ यसो एउटा।
यो सर, यो चाहिँ हाम्रो ट्र्याक सुट, यो भित्र बुवा भएको, यो चाहिँ हाम्रो उहाँ कैलालीको अर्डर छ।
हजुर हजुर।
यो
ए हजुर, यो विद्यालयको है?
विद्यालयको नै छ। यो हाम्रो भक्ति केन्द्र, मदन बाबा भक्ति केन्द्रको त्यो सर, यो बुवा खाले फर खाले छ।
ए भित्र यस्तो राम्रो। हजुर हजुर। अरू अरू डिजाइनहरू के के छ?
यो यस्तो ट्र्याक सुटहरू,
ए हजुर हजुर
यस्तो ट्र्याक सुटहरू भयो राम्रो फेब्रिकमा।
हजुर हजुर। यो बुट्टाहरू पनि राख्नुहुन्छ है?
हजुर, यो प्रिन्टिङ काम पनि यहीँ हुन्छ।
ए प्रिन्टिङको काम पनि हुन्छ। जस्तै यो जगदम्बा माध्यमिक विद्यालयको रहेछ, ठाकुर बाबा 8 मडेला।
हजुर हजुर। अब यो जस्तै पोलार सेटहरू भयो जाडोको, यो 2 in 1 ज्याकेटहरू भयो, हामी निरन्तर वर्षेनिक हामी उत्पादन गर्छौँ मार्केटको भयो।
हजुर हजुर। ए हजुर। ए यो चाहिँ अब ज्याकेटहरू।
जस्तो हाम्रो
हजुर।
लगभग 10वटा प्रडक्ट जति रेगुलर बन्छ, गर्मी या जाडोमा हाम्रो रेगुलर जान्छ सर।
ए हजुर हजुर। यो ट्र्याक होइन सर?
यो ट्र्याक सुट, विद्यालयको ट्र्याक सुटहरू चाहिँ
ए खै निकाल्नु त सर एउटा पनि। हजुर हजुर। बेरकुटी माध्यमिक विद्यालय मधुपान। हजुर। ए यसको लोगो सोगो सबै यहाँ चाहिँ बन्छ है डिजाइन।
इन हाउस हुन्छ सबै।
हजुर हजुर। अनि ठिक छ, विद्यालयले यहाँ चाहिँ डाइरेक्ट अर्डर गर्नुहुन्छ?
हजुर, 80 प्लस स्कुल हुनुहुन्छ यहाँ।
ए विद्यालयले यहाँहरूलाई 80वटा विद्यालयले चाहिँ भन्दा बढी विद्यालयले?
अब काठमाडौँ पनि छ सर 2-3वटा, डोटिका भए अनि पश्चिम टिकापुरतिरको भए, हाम्रो मधुबनको ठाकुर बाबाको, राजापुर, फुलेरिया, हजुर 2-3वटा स्कुल छ
ए काठमाडौँको पनि यहाँ आउँछ अर्डर? हजुर हजुर हजुर। भनेपछि त अनि यो कच्चा पदार्थ कहाँबाट आउँछ नि सर?
हाम्रो। विराटनगर, वीरगन्ज, काठमाडौँ फेब्रिक कहाँ पाइन्छ राम्रो क्वालिटीको, त्यही अनुसार हुन्छ।
हजुर हजुर। ए भनेपछि त्यो विराटनगर काठमाडौँबाट आउने त फेरि बाहिरबाट होला?
बाहिरबाट चाइनिज प्रडक्ट हुन्छ सबै,
ए चाइनिज प्रडक्ट हुन् है। अब यस।
नेपाली पनि हुन्छ सर। नेपाली प्रडक्ट चाहिँ खासै मार्केटमा रुचाउँदैनन्, कस्टली पनि हुन्छ।
हजुर हजुर हजुर।
अब यो कम्पिटिसनको मार्केटमा बाहिरबाट पनि प्रडक्ट आउँछ, मेटेरियलहरू,
ए हजुर हजुर। बाहिरबाट चाहिँ बढी मात्रामा चाहिँ त्यो आउँछ कच्चा पदार्थ, फेरि यहाँ चाहिँ हजुरले ल्याउनुहुन्छ, ल्याइसकेपछि अर्डर अनुसारको चाहिँ डिजाइन कस्तो भन्नुहुन्छ त्यही अनुसारको डिजाइनिङ गर्नुहुन्छ, सो फिनिसिङ यहीँ हुन्छ होइन?
कच्चा पदार्थ। फिनिसिङ यहीँ हुन्छ, साइज र प्याटर्न अनुसार फिनिसिङ यहीँ हुन्छ।
ए हजुर हजुर। ल अनि जस्तो अब अरू के के आइटमहरू चाहिँ जस्तो यहाँ अब यो ऊहरू।
यो हाम्रो गर्मीको सामान सर रेडी भइरहेको छ।
ए हजुर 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 हजुर।
यसलाई रिङ्कल स्पोर्ट कट्टु भन्छ। पोहोर साल हामीले चाहिँ लगभग 10,000 पिस बनाएको थियौँ, थोरै स्टक थियो, मार्केटमा डिमान्ड बढी आयो सर, त्यही भएर हामीले यसलाई चाहिँ अलिक तीव्र गतिमा लैजाने भनेर यो प्रोडक्ट हो।
ए हजुर हजुर हजुर। आहा कति राम्रो छ यो, हामीले बजारमा किन्थ्यौँ कि पहिला होइन?
हजुर,
यसलाई लगभग अहिले कसरी पर्छ सर?
हामीले सर यो होलसेल पठाउँछौँ, हामीले 160देखि माथि साइज अनुसार।
हजुर हजुर। 160। हामीले 300 250-300 रुपियाँमा खरिद्थ्यौँ कि भन्छ।
रिटेलरले त 250-300 भन्छ, अब हामीले होलसेलमा चाहिँ 160देखि माथि, 190, 200, 210 त्यसो पठाउँछौँ।
हजुर हजुर। सम्म सम्म चाहिँ।
हजुर,
उपलब्ध हुन्छ। यो पनि अब पक्कै पनि होला है, टी सर्टहरू होला।
टी सर्टहरू यो जस्तै हाम्रो यो गर्मीको यो रिङ्कल ज्याकेट नै हो यो विन्टर।
ए हजुर हजुर हजुर, गर्मीमा लाउने।
हजुर, बाइकमा हिँड्दाखेरि
हजुर, हावा पनि यसले एयर प्रुफ पनि भयो होइन?
यो एयरप्रुफ भन्दा नि यो लाइट कपडा हो सर, यो कलर जाँदैन, भुवा पनि आउँदैन यसको।
ए हजुर हजुर, ए ठिक छ ठिक छ। अनि थोरै हामी यतातिर पनि हेरौँ कि
हामीलाई ती काटेका टुक्रा चाहिएका थिए।
यतातिर
अहिले मलाई त्यो थाहा छैन, भित्र
यो कच्चा पदार्थ यसरी कच्चा कपडाहरू चाहिँ यसरी आउने रहेछ है।
यो टी सर्टहरूको यो पट्टीहरू हो, यो हो फ्याब्रिकहरू भयो यिनीहरू।
हजुर हजुर हजुर, ए हजुर
अब यो गर्मीको फ्याब्रिक हो यिनीहरू, त्यही कट्टु बनाइरहेको छौँ हामी चाहिँ यस्तो।
हजुर, ए यसरी चाहिँ उताबाट प्याक भएर आउँछ होइन।
हजुर,
अब यसलाई चाहिँ अब यहाँहरूले काटेर अब कस्तो उसमा चाहिँ सिनी त्यो अनुसारको चाहिँ गर्नुहुन्छ। अब यो चाहिँ पक्कै पनि यसको चेनहरू होला होइन, जिपरहरू होला।
जिपरहरू छ
यतातिर हाम्रो काम गर्ने साथीहरूसँग कुनैसँग चाहिँ बोल्न सकिन्छ, कुरा गर्न सकिन्छ। नमस्कार, यहाँ हाम्रो चाहिँ यो मनकामना गार्मेन्टमा चाहिँ काम गर्ने एकजना एकदमै अनुभवी यो चाहिँ मास्टर्स जसले चाहिँ यहाँनिर चाहिँ कटिङको काममा व्यस्त हुनुहुन्छ।
नमस्ते,
र हजुरको शुभ नाम?
शशि परियार।
शशि परियार। घर चाहिँ
घर मेरो खजुरा गाउँपालिका, वडा नम्बर 2 मा पर्छ, बाँके।
बाँके। ए भनेपछि कति वर्षदेखि यहाँ काम गरिराख्नु भएको छ नि?
यहाँ मैले 3.5 अब 4 वर्ष हुन्छ मेरो यहाँ।
ए 4 वर्ष हुन्छ है।
हजुर,
ए भनेपछि के के काम गर्नुहुन्छ नि यहाँले?
यहाँ मैले कटिङ मात्रै गरिरहेको छु होइन।
हजुर
अब ज्याकेटदेखि लगाएर स्कुलको हाउस ड्रेसहरू, ट्राउजर, टी सर्ट, त्यहाँदेखि प्यान्ट सर्ट पनि मेडीहरू पनि आउँछ।
हजुर हजुर हजुर, ए हजुर,
उहाँ मेकानिक पनि हुनुहुन्छ, मेसिनहरू पनि बनाउनुहुन्छ उहाँले।
ए मेसिन पनि बनाउनुहुन्छ हजुरले।
मेसिन पनि बनाउँछु, सबै मेसिन।
यो काममा कति वर्षदेखि काम गरिराख्नु भएको छ नि यस्तो?
म 16 वर्षदेखि दिल्लीमा गरेँ मैले काम।
दिल्लीमा काम सिक्नुभयो।
हजुर, 4 वर्ष काम सिकेको।
ए हजुर। अनि यहाँ आफ्नै स्वदेशमा यसरी चाहिँ अब मधुवनको यो वार्ड नम्बर 8मा यो मनकामना होइन गार्मेन्टमा काम गर्दाखेरि चाहिँ यहाँलाई कस्तो अनुभव भइरहेछ?
एकदम खुसी लाग्यो, नेपालमै आफ्नो घरमै गरे जस्तो भयो होइन। पहिला अब परदेशतिर, दिल्लीतिर, पन्जाब, लुधियानातिर गइन्थ्यो, अहिले आफ्नै नेपालमा चल्दाखेरि धेरै खुसी लागिरहेछ।
हजुर हजुर, घरदेखि नजिक पनि हुनुहुन्छ होइन, घर परिवारसँग पनि यसो भेटघाट हुने।
नजिक हुने।
अब कमाइको हिसाबले के कस्तो छ अब सोध्न मिल्ने कि नमिल्ने होइन? कसरी यहाँले चाहिँ कति आम्दानी गर्नुहुन्छ?
मेरो त अब महिनावारी छ, 35,000 रुपियाँ छ।
35,000 पाउनुहुन्छ है। ए भनेपछि खुसी हुनुहुन्छ?
एकदम खुसी छ,
खुसी छ। अनि यस्तो गार्मेन्टहरू चाहिँ स्थापना गरेर हाम्रो सरले यहाँ चाहिँ एउटा मधुवनमा धेरै युवाहरूलाई स्वदेशमै रोजगारी दिने अवसर उपलब्ध गराइदिनु भएको छ। मलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
अवश्य पनि अब उहाँ खुसी हुनुहुन्छ। हेर्नुहोस् त, कामको लागि बाहिर जानुहुन्थ्यो, इन्डिया जानुहुन्थ्यो होइन, धेरै दुःख गर्नु पर्थ्यो भन्नुहुन्छ। अब काम सिक्नुभयो, अहिले चाहिँ आफ्नै स्वदेशमा आफ्नै यो मधुवनमा यो काम पाइराख्नु भएको छ, एकदमै खुसीका साथ चाहिँ काम गरिराख्नु भएको छ होइन। त्यसै गरी चाहिँ यतातिर हाम्रो काम सिउने काम चाहिँ भइरहेको छ गार्मेन्टमा। अहिले सबैजना चाहिँ एकदम व्यस्त हुनुहुन्छ। एकजनाले यसो कति दिनमा कति सिलाउनुहुन्छ के छ त्यही मात्रै कुरा राखिदिनु हुन्थ्यो कि भनेर हो कि मैले।
उहाँ हिजो अस्ति भर्खर आउनुभयो हो, कोलपुरदेखि आउनुभएको।
ए हो, ए ल हजुरले
हजुर
थोरै बोलिदिनु।
थोरै राखिदिनु न। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर, नमस्कार हजुर। हजुर, विक्रम परियार।
विक्रम परियार। अनि घर चाहिँ हजुरको?
हजुर, घर चाहिँ मेरो कोलपुर बाँके कौशल नगर, कौशल नगर।
कौशिला नगर। हजुर।
हजुर,
अनि यहाँले चाहिँ यो गार्मेन्टमा काम गरिरहँदाखेरि चाहिँ कस्तो अनुभव गर्नुभएको छ?
अनुभव ठिकै गरेको छु भने पिस हामीले बनाएको छौँ अहिले।
हजुर हजुर, के के सिउनुहुन्छ नि हजुरले?
डबल ज्याकेट, यो डबल ज्याकेट हो।
ए डबल ज्याकेट है, यो अहिले गर्मीको जाडोको चाहिँ ज्याकेट सिलाइराख्नु भएको छ।
हजुर हजुर, न जाडोको। हजुर हजुर, जे आइटम पनि बनाइन्छ।
हजुर हजुर।
हजुर,
अनि कति पिस चाहिँ बनाउनुहुन्छ नि दिनमा?
दिनमा कमसेकम 20-25 पिस बन्छ। हजुर,
20-25 पिस बन्छ है। लगभग 25 पिस बन्यो भने चाहिँ कति जति उहाँले इन्कम गर्नुहुन्छ?
उहाँको त्यही 900 हजार, 800 900 हजार।
दिनमा अब
ए भनेपछि 1000 लगभग लगभग दिनमा उहाँको लगभग इन्कम हुन्छ।
हजुर त्यस्तै। हजुर,
भनेपछि एकदमै राम्रो। यहाँलाई जस्तै अब यो सिप चाहिँ कहाँबाट सिक्नुभयो, कहिले सिक्नुभयो यस्तो सिलाइको?
म त बुटवलमा सिकेको हजुर।
बुटवलमा?
हजुर,
हजुर। कति त्यहाँ कति समय गर्नुभयो?
मैले 3 महिना ट्रेनिङ लिएर हजुर 3 महिनामा गरेर म सिकेँ।
बेसिक ट्रेनिङ गर्नुभयो।
जकेटमा गरेको काम, जकेटबाट म टाइल्यान्ड भएर अहिलेसम्म यहाँसम्म म पुगेको छु।
हजुर हजुर हजुर। ए भनेपछि हेर्नुहोस् त, यो अहिले 28-30 जनालाई चाहिँ रोजगारी दिइराख्नु भएको छ। अहिले देशमा एकदमै विकराल रोजगारी अभावको सिर्जना छ। युवाहरूले चाहिँ यहाँ केही पनि हुँदैन भनेर चाहिँ देशलाई छोडेर चाहिँ बाहिर गइराख्नु भएको छ। यही देशमा चाहिँ बसेर अब यही ठाउँमा बसेर यस्तो राम्रो चाहिँ सोचका साथ चाहिँ यहाँ गार्मेन्ट स्थापना गरेर चाहिँ यहाँ सरले थुप्रैलाई रोजगारी दिनुभएको छ। यहाँलाई चाहिँ एकदमै मरिमरि धन्यवाद दिन चाहन्छु। थोरै हाम्रो यतातिर चाहिँ यता लेडिज साथीहरूले पनि काम गरिराख्नु भएको छ। थोरै यहाँहरूको पनि के सिउँदै हुनुहुन्छ थोरै अलिकति
उहाँ चाहिँ हाम्रो पुरानो स्टाफ।
पुरानो है।
हजुर,
ल नमस्कार।
नमस्ते।
हजुर।
नाइ।
ए अनि हजुरको शुभ नाम?
शीतल चौधरी।
घर चाहिँ 12 बर्दिया 5।
12 बर्दिया 5। हजुर।
अनि यहाँले चाहिँ के काम गर्नुहुन्छ नि?
ओभरलक हो,
म ओभरलक चलाउँछु।
ए ओभरलक भन्नाले?
साइड लक, साइडहरू सबै उहाँले नै राख्नुहुन्छ।
ए यो हजुर हजुर, यो उसको चाहिँ यो बिच हजुर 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 गर्ने।
साइड स्टिचिङ
अनि यो चाहिँ यो इलास्टिकहरू चाहिँ
इलास्टिक अब यो यहीँबाट जोइन हुन्छ, यो मेसिनले चाहिँ माथि बेल्ट हानिदिन्छ।
ए हजुर हजुर हजुर। अनि कति समयदेखि काम गरिराख्नु भएको छ नि यहाँ? ल
मैले चाहिँ सुरुवातीदेखि नै गरिरहेको छु।
8-9 वर्ष भयो, पुरानो स्टाफ है।
हजुर।
पुरानो
अनि त्यसो भएपछि अब यहीँ बसेर काम गर्ने सोच्नु भएको छ कि अथवा के छ अबको योजना?
अब यहीँ गर्ने।
आफ्नै स्वदेशमा गर्ने होइन?
हजुर हजुर।
राम्रो इन्कम पनि राम्रै छ होइन?
छ।
घर परिवारसँग बस्न पाइएको छ, खुसी हुनुहुन्छ?
हजुर। खुसी छु म त।
ए अनि हाम्रो चाहिँ यो मनकामना गार्मेन्ट स्थापना गर्नमा चाहिँ यहाँ सरले धेरै ठुलो रोल खेल्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तमा? धन्यवाद दिन चाहनुहुन्छ?
हजुर।
ल ठिक छ, एकदमै उहाँलाई धन्यवाद दिन चाहनुहुन्छ, खुसी हुनुहुन्छ, खुसीले उहाँले चाहिँ धन्यवाद दिनुभयो है। एकदमै हेर्नुहोस् त कति राम्रो काम गरिराख्नु भएको छ उहाँहरूले, सबले आफ्नो सिपको चाहिँ काम गरिराख्नु भएको छ यहाँनिर चाहिँ। नमस्कार, के छ हजुरको शुभ नाम?
नमस्कार। मेरो नाम राजेश सोनकर।
राजेश सोनकर।
सोनकर।
अनि हजुरले चाहिँ के काम गर्दै हुनुहुन्छ?
म सर यो भित्रीवाला ज्याकेट सिलाउँदैछु।
ए भित्री ज्याकेट सिलाउँदै हुनुहुन्छ।
हजुर सर।
अनि हजुरको घर चाहिँ नेपालगञ्ज है।
घर चाहिँ नेपालगञ्ज सर। हजुर सर।
अनि कति भयो नि यहाँ काम गर्न थाल्नुभएको?
यहाँ काम गरेको लगभग 2.5 वर्ष पुग्न लाग्यो।
2.5 वर्ष भयो है।
हजुर सर।
ए भनेपछि कति लगभग मासिक कति आम्दानी गर्नुहुन्छ यहाँबाट?
मासिक आम्दानी महिनाको लगभग 25-30 हजार हुन्छ।
हजुर 25-30 हजार हुन्छ है।
30 हजार भनौँ।
ए भनेपछि जे होस् गार्मेन्टमा काम गर्दा आफूलाई खुसी, एकदम खुसी व्यक्त गर्नुहुन्छ।
एकदम खुसी व्यक्त गर्नु।
ए हस्, धन्यवाद। ल हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ। साँच्चै अब यस्तै खालको उद्योगहरू हाम्रो स्थानीय पालिकाहरूमा 8-10वटा हुने हो भने चाहिँ यहाँ चाहिँ थुप्रै रोजगारी सिर्जना हुन्थ्यो होइन, सिर्जना हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले यहाँ हाम्रो जो काम गरिराख्नु भएको, हाम्रो सिलाइसँग जोडिनु भएको आदरणीय हाम्रो सर म्याडमहरूले राख्नु भएको छ र यहाँ काम एकदमै व्यस्त हुनुहुन्छ। यसको व्यस्त बावजुद पनि हामीलाई चाहिँ समय दिनुभयो, एकदमै खुसी लागिरहेको छ। यता मेसिनहरूको एकदमै नयाँ नयाँ आधुनिक मेसिनहरूबाट चाहिँ यहाँ सिलाइ बुनाइको कामहरू पनि हुन्छ।
यो सर काँच बटन मेसिन हो, यो बर्दिया जिल्लामा छैन सर यो मेसिन।
कस्तो यो मेसिन है?
हजुर,
एउटा मेसिनलाई कति पर्छ सर यस्तो?
यसको कस्टिङ अहिले होला सर एराउन्ड 6 लाख जति होला।
4 लाख पर्छ है।
हजुर, यसले टाँक घर बुन्छ,
यसले के गर्छ भन्नु? टाँक बनाउने?
यो घर बुन्ने, यसले चाहिँ टाँक हान्ने, अटोमेटिक मेसिन हो, फुल्ली अटोमेटिक।
हजुर हजुर। ए यस्तो टाँक चाहिँ राखिदियो भने?
हजुर, यो डिजिटल मेसिन हो,
हजुर हजुर हजुर।
यसले आफै नै टाँक हानेर आफै धागो काटिदिन्छ। यसको राउन्डिङ पुगेपछि तुरपाई गर्नु पर्दैन सर यो भएपछि।
ए त्यो पहिला हामीले चाहिँ सियोले हाल्नु पर्थ्यो होइन?
यो प्रोडक्सन दिनको लागि यो चाहिन्छ,
हजुर हजुर हजुर। ए
प्रोडक्सनको लागि यो अत्यावश्यक छ।
आवश्यक छ
यो मेसिन चाहिँ यही गार्मेन्टमा होला।
है यो।
हजुर, नेपालगञ्ज एउटा छ, त्यसपछि यहाँ छ।
ए हजुर हजुर। भनेपछि यो चाहिँ एकदमै महँगो मेसिन, यसले चाहिँ अटोमेटिक रूपमा चाहिँ फिनिसिङ भइसकेको कपडामा टाँक बटनहरू चाहिँ राख्ने काम गर्छ।
हजुर, टाँक घर बुन्ने। हजुर,
भनेपछि यो मेसिन मात्रै हाम्रो कतिवटा छ होला?
35-40वटा होला।
35-40वटा छ है।
हजुर, रनिङ 25-30वटा छ।
ए हजुर हजुर हजुर
अब कोही ओभर टाइम भयो भने चाहिँ फुल मेसिन युज हुन्छ।
हजुर हजुर हजुर
अझै मेसिन पुगिरहेको छैन, म ल्याउने तयारीमा छु यो थप मेसिनहरू।
हजुर हजुर। ल।
ल, अवश्य पनि यहाँको उद्यमशीलता हेरेर यहाँले जुन सपना देखेर चाहिँ यहाँनिर चाहिँ एउटा गार्मेन्ट मात्रै होइन, बिजनेस मात्रै होइन, बिजनेसका साथसाथै यहाँ चाहिँ रोजगारी पनि सिर्जना गर्ने र स्थानीय सिप साधनलाई पनि प्रयोग गर्ने र रोजगारी दिने काममा जुन एउटा अभियानमा लाग्नुभएको छ, यहाँको बिजनेस एकदमै राम्रो लागिरहेको छ हामीलाई। अब यो कामलाई चाहिँ हामी एकदमै भित्रैदेखि चाहिँ अनुसरण गरेर यसलाई चाहिँ अब अरूले पनि यस्तो गरून् भन्ने चाहन्छौँ र साथसाथै अब यहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र थोरै के भन्न चाहनुहुन्छ जस्तो अलि जस्तो अब अरूहरूलाई चाहिँ जस्तै अब ग्राहकहरू तपाईँहरूका हुन सक्छन् भोलि, अब ग्राहकहरू बजारमा चाहिँ हुन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकचोटि सेवा गर्ने मौका दिनु होला, हामी यहीँ छौँ, हजुरहरूको लागि यहीँ छौँ।
हजुर हजुर हजुर
केही चाहिएमा बजारी कपडा या अरू कुनै केही कपडा सम्बन्धी केही चाहिएमा हजुर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ।
हजुर हजुर। हजुरको सम्पर्क नम्बर?
9858 84043,
हजुर, 98 580
84043।
84043।
हजुर।
अनि हाम्रो फर्मको नाम?
मनकामना गार्मेन्ट उधोग,
मनकामना गार्मेन्ट उधोग, मधुवन 6 बर्दिया।
मधुवन 6 बर्दिया।
बर्दिया। यहाँहरूले चाहिँ यदि स्कुल, कलेज, विभिन्न क्लब होइन लगायत चाहिँ विभिन्न सपिङका सामानहरू, रेडिमेड फ्यान्सी आइटमहरू चाहिँ चाहिएमा मनकामना गार्मेन्टलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
रेडिमेड फेन्सी आइटमहरू।
उहाँले सम्पर्क नम्बर पनि दिइसक्नु भएको छ। र हजुरको अब यो जुन यहाँले जुन सृजना गरेको उद्यमशीलता अथवा चाहिँ यो चाहिँ एउटा भनौँ न उद्योग सफल रहोस्, यहाँहरूको चाहिँ अझै आगामी दिनमा 2-2.5 करोड मात्रै होइन, वर्षमा चाहिँ 8-10 करोडको चाहिँ काम गरोस्, यहाँ चाहिँ सयौँजनालाई रोजगार दियोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हजुर सर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब के पनि ठिकै छ सर। अब यहाँ जे जे चाहिए पनि जस्तो अब जे हजुरहरूलाई आवश्यकता छ त्यही अनुसार हामी सेवा दिनेछौँ।
हजुर
एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला।
हजुर
अझ थप हामी यसलाई अलिक अगाडि बढाउने हामी कोसिस गर्दछौँ।
हजुर।
अब त्यही हो सर।
ए, धन्यवाद है।
हस् सर।
हस्, धन्यवाद। अवश्य पनि तपाईँहरूलाई चाहिने विभिन्न खालका चाहिँ साइज, अर्डर, डिजाइनका चाहिँ कपडाहरू चाहिँ अर्डर गर्न सक्नुहुन्छ मनकामना गार्मेन्टमा। यो मधुवन 6 बर्दियामा रहेको छ। र आज हामीले एउटा कृषि प्रविधि च्यानल मार्फत यहाँहरूलाई यो मधुवन नगरपालिका वार्ड नम्बर 6 मा रहेको मनकामना गार्मेन्ट उद्योगले विभिन्न खालको चाहिँ कपडाहरू, विभिन्न खालका चाहिँ प्रडक्टहरू चाहिँ ल्याइरहेको रहेछ, त्यसको बारेमा हामीले छायाङ्कन गऱ्यौँ। यहाँहरूले चाहिँ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।